आफैले भत्काउँदै हुनुहुन्छ? आफैले भनाउनु, यहाँ त उहाँसँग भत्काउनुहुन्छ, अरू आफ्नो व्यवस्थित तरिकाले गर्नु।
यो सुरुवात हो, होइन, यो सुरुवात हो।
पोखरा महानगरपालिका र प्रदेश सरकार तालको मापदण्ड मिच्नेहरूप्रति आक्रामक ढङ्गबाट प्रस्तुत भएको छ।
अर्काले गैर कानुनी ढङ्गले चाहिँ गडबडी गर्यो भने तपाईँले पनि त्यही गर्दै जानुहुन्छ, त्यही हुन्छ। तपाईँ हाम्रो मानवीयता त्यही हो, हामी राज्यको सच्चा नागरिक त्यही हो।
यो भत्काइदिनुहुन्छ अब?
अब म अहिले तुरन्त त भत्काउँदैन, अहिले लगाइरहेको छु मैले, होइन, लगाइरहेको छु। अहिले किन भत्काउनु
भोलिबाट नि लाउनुहुन्छ?
उहाँले त मलाई त अतिक्रमणकारी पनि भन्नुभयो मन्त्री समेतले।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षामा बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आसमिनले। दर्शक महानुभाव, पोखरा महानगरपालिका र प्रदेश सरकार तालको मापदण्ड मिच्नेहरूप्रति आक्रामक ढङ्गबाट प्रस्तुत भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा पछिल्लो समयमा केही संरचनाहरू बनिरहेका थिए। आज स्थलगत निरीक्षण गर्दै मन्त्रीले तत्कालै भत्काउनलाई निर्देशन दिएका छन्। यो कार्यले के साँच्चीकै पूर्णता पाउला त? स्मरण गराउँ, यसभन्दा अगाडि पोखरा महानगरपालिकाले सोही स्थानमा पुगेर बन्दै गरेको संरचनालाई डोजर लगाएर भत्काएको थियो। पछाडि त्यहाँका स्थानीय बासिन्दाले फेरि त्यो संरचना बनाएका थिए। अहिले पनि त्यहाँ पछिल्लो समयमा केही संरचना बन्दै गर्दाखेरि प्रदेशका मन्त्री सहितको जम्बो टोली पुगेर निरीक्षण गर्यो। निरीक्षण गरेर ती संरचना तत्कालै भत्काउनलाई निर्देशन दिएको छ। त्यो पालना होला वा नहोला त्यो भोलिले देखाउला, तर सुन्दर फेवाताललाई बचाइराख्नको निम्ति तालको मापदण्ड कार्यान्वयन हुनुपर्छ भनेर आम पोखरेलीले, आम नागरिकले आवाज उठाइरहँदाखेरि प्रदेश सरकार सहितको उपस्थितिमा आज अनुगमन त भयो। त्यहाँका स्थानीय बासिन्दा खास के भन्छन्, हामीले गम्भीरतापूर्ण ढङ्गबाट केही सवाल गरेका छौँ पोखरा महानगरपालिकाकी कार्यवाहक प्रमुख मन्जुदेवी गुरुङलाई। त्यसै गरी प्रदेशका माननीय मन्त्री हरिशरण आचार्यलाई पनि हामीले गम्भीरतापूर्ण ढङ्गबाट सवाल गरेका छौँ कि यो देखाउने दाँत जस्तो नबनोस्, कि यो हात्तीको देखाउने दाँत जस्तो नबनोस्, यसले पूर्णता पाओस् भन्दै गर्दाखेरि सस्तो लोकप्रियताको लागि अनुगमन हो भने त हामीलाई केही भन्नु छैन, तर तालको मापदण्ड कार्यान्वयनको पाटोमा जान्छ भने सम्पूर्ण अनुगमन टोलीलाई धेरै धेरै धन्यवाद।
पोखरा गण्डकी प्रदेशको सदरमुकाम हो। यो कास्की जिल्लामा पर्छ। यो समुद्र सतहबाट 1400 मिटरको उचाइमा अवस्थित छ। यो एक सुन्दर ठाउँ हो। यहाँ घुम्नका लागि पर्यटकहरू धेरै आउँछन्। नेपालकै सर्वाधिक लोकप्रिय पर्यटकीय गन्तव्य हो पोखरा। प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखराले स्वदेशी र विदेशी पर्यटकलाई बराबरी लोभ्याउँछ। पोखराको पहिलो आकर्षण भनेकै फेवाताल हो। पोखरा घुम्न आउने कोही पनि फेवातालमा बोटिङको मजा लिन छुटाउँदैनन्। फेवातालको बीचमा रहेको तालबराई मन्दिरले आकर्षण थपेको छ। डुङ्गा चढेर मन्दिरमा पुग्नु र पूजा गरेर फेरि डुङ्गामै फर्किनु आन्तरिक पर्यटकका लागि नियमित प्रक्रिया नै हो। फेवातालमा माछापुच्छ्रे हिमालको छाया देखिन्छ, जुन अत्यन्तै मनमोहक हुने गर्छ। फेवातालको किनारमा रहेको लेकसाइड बजार आफैमा आकर्षण छ। पोखरा पुग्ने पर्यटक लेकसाइडमै बस्न रुचाउँछन्। अब केही समयपछि फेवाताल थियो रे भन्नुपर्दछ, किनकि फेवाताल दिन प्रतिदिन मिचिँदैछ। सञ्चार माध्यमहरूले फेवाताल मासिए पोखरेलीहरू बस्न गाह्रो छ भनेर कति चिच्याए चिच्याए, तर सम्बन्धित निकाय कानमा तेल हालेर बस्यो। यता व्यवसायीहरूले महानगर र प्रदेश नै हल्लाइदिने सामर्थ्य राखे। फेवाताल अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काउन सरकारका नाममा आदेश जारी गरेसँगै 2069 साल जेठ 3 गते सरकारलाई बुझाइएको प्रतिवेदन हात्ती आयो हात्ती आयो फुस्सा भयो। यो विषय निकै पहिलेबाटै चर्चाको विषय हो। मेलम्चीको पानी जस्तै काम गराइमा वर्तमान सरकारको भुइँखुट्टी तपाईहरूले देखिरहनु भएको छ। विक्रम सम्वत 2054मा गरिएको सीमाङ्कन अनुसार फेवातालको जलीय क्षेत्रफल 9956 रोपनी अर्थात् 505 हेक्टर छ। फेवातालको जग्गा क्षेत्रफल 12,709 रोपनी रहेकोमा 2101 रोपनी जग्गा अतिक्रमण भएको छ। फेवाताल संरक्षण प्रवर्धन तथा विकासका लागि छानबिन समितिले 2069 सालमै ताल संरक्षणका लागि फेवाताल वरपरको क्षेत्रको 65 मिटर वरपर कुनै पनि भौतिक संरचना बन्न नदिन सिफारिस गरेको थियो। नेपालमा कानुनै के छ र? कहिले कहिले महानगर आउँछ, डोजरे प्रविधि देखाउँछ। यस्तो त तँ रोए जस्तो गर, म पिटे जस्तो गर्छु भने जस्तै शैली देखिएको छ। होइन भने तपाईँ आफै भन्नुहोस् त, 40-50 वर्षसम्म महानगरलाई फेवातालको सीमा संरक्षण गर्न कसले छेक्यो? सङ्घीयता आएपछि प्रदेशले पनि निकै चासोको साथ हेरेको छ, तर टुलु टुलु हेरेर मात्र के गर्ने? हेर्ने काम त तपाईँ हामीले पनि गरेका छैनौँ र भनेपछि प्रदेश सरकारले फरक चाहिँ के गर्यो? महत्त्वपूर्ण प्रश्न तेर्सिएको छ। अझ अर्को रमाइलो गाई जात्रा के छ भने सरकारी जग्गा अतिक्रमण गर्नेहरूको लागि सबैभन्दा उपयुक्त समय भनेको निर्वाचन नजिकको समय हो। विगतदेखि अहिलेसम्मको इतिहासलाई सरसर्ती हेर्ने हो भने चुनावताका सरकारी सम्पत्ति अतिक्रमणमा परेका घटनाहरू धेरै घटेका देखिन्छन्। निर्वाचनमा विजय हासिल गरेर सरकारी जग्गा अतिक्रमण रोक्ने घोषणा गरेका जनप्रतिनिधिहरू चुनावको मिति नजिकिँदै गर्दा मौन रहन्छन्। त्यही अवसर छोपेर सरकारी जग्गा अतिक्रमणका घटनाहरू बढेको देखिन्छ। आगामी निर्वाचनमा भोट घट्ने डरले दलहरू अतिक्रमणका विषयमा सानो स्वरले पनि बोल्न सक्दैनन्, बरु अतिक्रमणकारीहरूलाई नै मलजल गर्न पछि हट्दैनन्। तालहरूमाथि अतिक्रमण हुँदा पनि पोखरामा रहेका राजनैतिक दलहरूलाई दुख्दैन, बरु चुनावमा भोट कमाउने हो कि भन्ने डरले सताउँछ। केही समय अघिसम्म ताल रहेको जग्गामा धमाधम संरचनाहरू निर्माण हुँदा त्यस विषयमा दलहरूले आफ्नो धारणा सार्वजनिक गर्न आवश्यक ठान्दैन। आपराधिक कार्यमा कार्यकर्ता पक्राउ पर्दा सडक जाम समेत गर्न पछि नपर्ने दलहरूले ताल अतिक्रमणबारे वाक्य पनि फुट्दैनन्, किनकि उनीहरूलाई भोट ब्याङ्कको माया बढी हुन्छ। यसो भनिरहँदा फेरि किन भोटको डरले हो, एक दिनको हाहु गरी हिरोपन देखाउन हो या साँच्चीकै फेवाताललाई जोगाउन हो? महानगर र प्रदेश सरकार पछिल्लो समय कम्मर कसेको जस्तो देखिन्छ।
दर्शक महानुभाव, प्रदेशका मन्त्री सहितको जम्बो टिम यति बेला स्थलगत निरीक्षणको निम्ति पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा आइसकेको छ र यहाँ आज मन्त्रीले खास के भन्नुहोला चासोको विषय छ र स्वयं मन्त्री नै यो ठाउँमा आएर स्थलगत अवलोकन गर्दै गर्दाखेरि के साँच्चीकै अब फेवातालको मापदण्ड फर्किनेछ त, अर्थात् मापदण्ड मिचेर बनाइएका संरचनाहरू भत्किनेछन् त? दर्शक महानुभाव, यो मेरो पछाडि देख्नुहुन्छ यो सर्लक्कै मापदण्ड विपरीत बनाइएको संरचना।
त्यस्तो होइन क्या, त्यस्तो गर्नुहुन्न तपाईँ। कहिले पनि
योजना ल्याउनुहोस्, म सबैभन्दा अगाडि मेरो नाम लिनुहोस्, म सही गर्छु।
सबैले त्यो बनाएकाहरू सबैले त्यही भनिरहेको छ, सबैले त्यही भनिरहेको छ। को हो त पहिलो? पहिलो को हो त? अन्तिम को हो त?
यसलाई बिना शर्त भत्काउनुहोस्, त्यस पछाडि छलफल हुन्छ।
सामग्री हटाउनुहोस्, जतन गर्नुहोस्,
छलफल गर्नुहोस्।
बनाउने कि अब के बनाउने होइन कि यहाँ
यो ढुङ्गाहरू जतन गर्नुहोस्, होइन भने हामीले
ल
अनि मेरो जग्गा छुट्याइदिनु त नि।
होइन, तपाईँको जग्गा त सुन्नु, तपाईँको जग्गा त लाल पूर्जा छ भनेपछि भोलि नापी आएर कसरी छुट्याउनु पर्छ?
यहाँ आइरहेछ, उसलाई देखाउनु पर्यो नि मैले।
होइन, देखाउँदा तपाईँले किन गाडेर आउनु न? अहिले यो संरचना किन बनाउनु किन नमाने मान्दैन त नि।
मान्दैन उसले?
अहिले तपाईँले त्यो मापदण्डभित्र अहिले चाहिँ किन बनाउनुहुन्छ त नि? संरचना किन बनाउनुहुन्छ? यति कुरा मात्रै
गर्नु हुँदैन। जग्गाको अवस्था जे छ त्यही अवस्थामा राख्नु।
सर,
त्यसो गर्दा तपाईँको यो अलिकति भए पनि पैसा केही जोगियालाई सम्पत्ति
अहिले म केही गर्दिनँ,
यो यसलाई भत्काएर तपाईँले अहिले छोड्नुहोस्।
होइन, यो तपाईँले गाह्रो लाउनुभन्दा अगाडिको अवस्थामा जानु यो गाह्रो लगाएर यत्तिकै रहने कुराले फेरि अर्को गाडी फस्छ यहाँ, मान्छे फस्छ, अनि तपाईँले नै फेरि भन्नुहुन्छ कि मलाई गाह्रो लाउन दिएर फाल्टो राख्नुभयो, तपाईँले मान्छे पार्नुभयो भनेर तपाईँले क्वेसन गर्न आउनु, त्यस्तो गर्नु हुँदैन।
जे छ त्यसैमा राख्नु।
यो पुरै भत्काउनु, अनि त्यसपछि हामी यो अभियानमा लाग्छौँ।
यो बनाइसकेकोलाई त
होइन, यसलाई भत्काउनु, यसलाई भत्काएर अनि छलफल गरौँ, भत्काएर मात्रै कुरा गरौँ।
भत्काउनु भत्काएदेखि अब सँगै एक सबै भत्काइदिनुहोस्। किन मेरो मात्रै म मात्रै
यस्तो शर्त नराख्नु। तपाईँ यदि तपाईँ सच्चा नागरिक हो भने त्यो शर्त नराख्नुहोस् कहिले पनि। म अहिले पनि भन्छु, तपाईँ सच्चा नागरिक हो भने तपाईँले कहिले पनि त्यो शर्त राखेर होइन। अर्कोले चाहिँ त्यसो भने त अर्काले चाहिँ गडबडी गर्यो, अर्काले चाहिँ मान्छे मार्यो भने तपाईँ पनि मान्छे मार्न जानुहुन्छ, त्यही गर्नुहुन्छ ल भन्नुहोस् त। अर्काले गैर कानुनी ढङ्गले चाहिँ गडबडी गर्यो भने तपाईँले पनि त्यही गर्दै जानुहुन्छ, त्यही हुन्छ। तपाईँ हाम्रो मानवीयता त्यही हो, हामी राज्यको सच्चा नागरिक त्यही हो, त्यो त होइन होला नि त।
नहुने सिद्धिहाल्यो।
आतंककारी के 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 कारी के
कसले भनेको छ आतंककारी?
अतिक्रमणकारी धर्मशाली भन्नुभएको छ।
होइन, भनेको
धर्मशाली
एकदम भनेको कुरालाई भनेको भन्ने हो, भनेको कुरालाई किन मापदण्ड त मिच्नु भयो नि त तपाईँहरूले, मापदण्ड त मिच्नु भयो नि।
मन्त्रीज्यू, सबैतिर मिचिएछन् ल, यसो आउँदै गर्दा अहिले
होइन, त्यो त गरिन्छ।
पुगेको छैन। अब यसलाई के गर्ने अघि यताको विषयमा सन्दर्भ भयो होइन, अरू गर्ने पहिलो अगुवा मै बनाउँला होइन। यो डिबिसी हामीले फलाम लगाएको 4-5 वर्ष भयो, यो फलामहरू भाँचिएको भएर यो लक ब्लक हो। एनी टाइम यो अरूले सिमाना लगाएको भएर सिमाना छुटाउनलाई लगाएको मैले होइन। यसलाई के पुर्ने होइन, यो बालुवा पनि माथि चाहिँ जान्छ होइन, त्यहाँ अपार्टमेन्ट हाम्रो प्रोजेक्टको लागि यसलाई पनि हटाउनु पऱ्यो होइन।
होइन, सबै हटाइदिने यहाँको संरचना अहिले होइन,
सबैले गर्नु पऱ्यो। यो एउटा बाधक एकचोटि धगालिदियो भने सिद्धिन्छ भने सबै कार्यान्वयन हुनु पऱ्यो कि।
तेरि तपाईँ अघि मैले सच्चा नागरिकले सुरु गर्ने हो पहिला, सच्चा नागरिकले सुरु गर्ने हो।
अरूले गरेन भनेर भने बुझ्नु भएन।
तपाईँहरू सच्चा नागरिक हुन चाहने कि नचाहने यति कुरा मात्रै हाम्रो क्वेसन तपाईँहरूलाई।
हामीलाई सुरु गर्यो, अरू भत्काउने सुरु गर्नुहोस्, पहिला म भत्काउँछु होइन भने तेरो भत्काइ अरू हेरौँला भन्नु भएन। त्यो पुरेको छैन सर, मैले पुरेछु र
हाम्रो महानगरपालिका खै कता जानुभयो?
आउनु सुन्नु न, यहाँ पुरेको छैन के किनभने सोल्युसनको सन्दर्भमा यहाँ पुगेको छैन नि यो त, होइन म्याम, यो खाल्टो पुगेको छैन नि अहिले, होइन?
सर। यहाँ वडा
अब यो पर्खाल छ, यो छ, तपाईँले यो काम गर्न नहुने भनेपछि नगर्नु, सिद्धिहाल्यो। आफैले हटाउँदा सामान जोगिने भयो जोगाउनुहोस् होइन, नत्र भने भत्किन्छ। अहिले हामी यति मात्रै भन्छौँ।
उहाँले म भत्काएर सुरु गर्छु भन्नुभएको छ, म भत्काएर सुरु गर्छु भन्नुभएको छ, त्यहाँबाट भत्काउनु सुरु गर्छु।
हो, है, तपाईँले सुरुवात गर्नु, यो अभियान चल्छ।
प्रदेश सरकार महानगरपालिकाले समग्र ताल सुन्दरीकरण गर्नु पर्यो, मेरो साथ छ।
भेरी नाइस, राम्रो
ओके, राम्रो। मिस्त्री कता गयो? एकछिन म मिस्त्री बोलाउँछु।
आफैले भनाउनु, यहाँ त उहाँसँग भत्काउनु त अरू आफ्नो व्यवस्थित तरिकाले गर्नु।
यो सुरुवात हो, होइन, यो सुरुवात हो। अब अरू अरू होइन, त्यो फोर्स
यो तरिकाले भटाउनुहोस्, त्यसपछि तपाईँले
समग्र महानगर प्रदेश सरकारले ताल सुन्दरीकरण गर्नलाई र यो फुड ट्र्याकको व्यवस्था गरोस् होइन। हामी के गर्नु, आर्थिक सहयोग गर्नुपर्छ भने हामी महानगरपालिका सहयोग गर्न तयार छौँ।
Thank you. हामी सबैको दायित्व।
यो हामी कुनै बाधक होइन कि।
Thank you very much.
आफ्नो एरिया छुटाउन पाउनुपर्छ।
एउटा कुरा, अनुगमनमा आएर अनुगमन टोलीको अगाडि यसरी भत्काउनु थियो भने हिजो किन वाल लाउनु?
होइन, यो टेम्पोरेरी हो, एनी टाइम यो, किनभने तालको 65 मिटरको मापदण्ड कुरा जानकारी थियो, छुटाउन अरूले छुटाएको भएर मैले मेरो छुटाएको।
मिच्नु भएको रहेछ नि त।
यो लक एनी टाइम निकाल्नु मिल्ने सिमेन्टेड छैन नि त। गण्डकी प्रदेश सरकार महानगरपालिकाले अब समग्र ताल संरक्षण गर्छु भन्ने आवाजमा त पुग्यो नि त।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा बन्दै गरेका केही संरचनालाई मन्त्री सहितको टिमको उपस्थितिमा अनुगमन भयो र भत्काउनलाई निर्देशन दिएको छ। फेवातालको मापदण्ड मिचेर संरचना बनाउनेहरूको मुटुमा ढ्याङ्ग्रो हान्न थालेकै छ। अब यदि सरकार दर्बिलो ढङ्गबाट प्रस्तुत भयो भने ताल आफ्नो मापदण्डमा फर्किनेछ र तालको मापदण्डलाई मिचेर बनाउने त्यहाँका नागरिकहरूको संरचना सरकारले भत्काउनेछ। पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा छु। दर्शक महानुभाव, मेरो पछाडि देखिराख्नु भएको केही संरचना जुन बन्दै गरेको अवस्थामा यहाँको स्थलगत निरीक्षण गरिसके पछाडि खास के भन्छ त सरकार, हामीले कुराकानी गरेका छौँ। पोखरा महानगरपालिकाकै मन्जुदेवी गुरुङसँग हामीले केही सवाल गरेका छौँ, यहाँनिर प्रस्तुत गर्छौँ। नमस्ते।
नमस्ते, धन्यवाद छ।
स्वागत छ यहाँलाई। महानगर बेला बखतमा आक्रामक भएर आउने गर्छ। आज त प्रदेशका मन्त्रीसहित तपाईँहरू यहाँ फिल्डमा आउनुभयो। यो ठाउँमा महानगर पहिलोपटक चाहिँ होइन आएको, अगाडि पनि आएको थियो। यो लुकामारी के को हो?
यो यसो रह्यो, अब नागरिकलाई, सामान्य नागरिकलाई लुकामारी खेलेको भन्ने जस्तो पनि लाग्ला, वास्तवमा त्यो चाहिँ होइन। यो विषय कसरी चाहिँ आउँछ भनेदेखि कुनै पनि कुरा बनाउनलाई ऐन कानुन चाहिन्छ होइन, अब बिगार्नलाई चाहिँ नचाहिँदो रहेछ। अब उहाँहरूले चाहिँ बिगार्ने प्रक्रियामा उहाँहरू लाग्नुभयो, हामी चाहिँ बनाउने कुरामा जाँदाखेरि अब हामी लागिरहँदाखेरि जस्तै यहाँ कुनै संरचना बन्छ, पहिला धेरै पहिला पनि यस्तै भएको, यहाँ संरचना बन्यो, हामी भत्काउनलाई आयौँ होइन, भत्कायो, भत्काउनलाई हामीले पत्र काट्न पर्यो, फेरि हामी त कानुनमा जानु पर्यो। पत्र काट्दाखेरि चाहिँ उनीहरूले पत्र काटिसकेपछि ल तपाईँहरूको यो संरचना तुरुन्त भत्काऊ भनेर हामी गइसकेपछि उहाँहरूले चाहिँ मुद्दा हाल्छ होइन। मुद्दा हालिसकेपछि हामीलाई स्टे अर्डर आउँछ, स्टे अर्डर आएपछि हामी त बस्नु पर्यो। त्यो बेलामा उनीहरूले चाहिँ नि हामी त कानुनमा लाग्नु पर्यो, उहाँहरू त राति राति आएर फिलिङ गर्छ, बनाउँछ। यसरी नै लुकामारी भनेर चाहिँ माने नागरिकलाई, आम नागरिकलाई त्यो लागेको, वास्तवमा त्यो होइन। पहिला पनि भएको थियो, अहिले पनि यो भइरहेछ। अब चाहिँ हामी नागरिकले जे गरेका छ त्यो कुरा चाहिँ जुन यो भत्कायो पहिलोको अवस्थामा नै पुर्याउनु भनेर भनेको छु। हिजो पनि मैले तुरुन्तै हाम्रो निरीक्षणको भाइहरूलाई यहाँ पठाएर अब त्यहाँ केही गर्न नदिनु भनेर बिहानदेखि बेलुकासम्म राखेँ। बिहान चाहिँ फेरि उहाँहरूलाई बोलाएँ, मैले कुरा गरेँ, तपाईँहरूले आफू भत्काउनुहोस् है त्यो भनेर भनेको छु। उहाँहरूले अब के गर्नुहुन्छ, भोलि हामी पत्र काट्छौँ, फेरि भत्काउनलाई पनि पत्र काट्नु पर्यो। अब होइन, त्यो बिगार्ने मान्छेले बिगारिहाल्यो, हामी फेरि पत्र काट्नु पर्यो, 7 दिने सूचना, त्यो पछि भत्काएन भने हामी अगाडि बढ्छौँ। अब चाहिँ
यसको मतलब तालको मापदण्ड मिच्ने मिचा प्रवृत्तिहरूको ढ्याङ्ग्रो हानेको हो। अब
हामी चाहिँ अब कानुन सङ्गत हिसाबले एक पाइला पनि पछाडि नसरिकन अगाडि बढ्छौँ।
65 मिटर नै?
हजुर, 65। हामीलाई यो चाहिँ कस्तो छ भनेदेखि धेरै पहिलादेखि यो ताललाई संरक्षण गर्ने हिसाबले धेरै आयोगहरू बने होइन, त्यो पछि मुद्दा पनि पर्यो होइन, महानगरलाई प्रधानमन्त्रीदेखि लिएर यहाँ सबै प्रदेशको मुख्यमन्त्रीदेखि लिएर मेयरदेखि लिएर मुद्दा पर्यो होइन। धेरै कुरा भइसकेपछि फेरि पछि एउटा हाम्रो पुण्य पौडेलजीको संयोजकत्व।
एउटा समिति बनाएको थियो। त्यो समितिले एउटा तालको सीमाङ्कन र नक्साङ्कन गरेर पनि माथि मन्त्रालयमा बुझाइसकेको अवस्था हो। उहाँहरूको आफ्नो सङ्घको आफ्नो दायित्व छ, प्रदेशको आफ्नो दायित्व छ, महानगरपालिकाको आफ्नो दायित्व छ। हामी आफ्नो दायित्वलाई चाहिँ नि पुरा गरेर जान्छौँ।
अपेक्षा गरौँ महानगरको यो प्रयास खोलै खोला नजाओस्। र एकजना यहाँको स्थानीय बासिन्दा यहीँ नजिकै हुनुहुँदो रहेछ, तपाईँकै अगाडि मैले उहाँलाई केही सोधेँ है। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो खेमकुमारी गुरुङ।
तपाईँको पनि तालको मापदण्डभित्र पर्यो?
हेर्नु न, बाबाले पहिल्यै पैसा बाबै भयो होला 70-80 वर्ष भएर, 80 वर्ष भएर बित्नुभयो बाबा।
जस 65 मिटरभित्र पर्यो?
पर्यो त नि, पर्छ भन्छ, तर नाप्न त नापे होइन। यो भूकम्प जाँदा घर भत्किएर गयो मेरो नि। तर जो उहाँ उसबाट माथि गाविसबाट आउँदा चाहिँ 65 मिटर पर्छ, यो नबनाऊ है भनेर हामीलाई त्यही टिनको अठिएर बसिरहेको थियो।
यस्ता पनि तालको मापदण्डभित्र छन्, उहाँहरूको लागि चाहिँ महानगर र प्रदेश सरकारले के सोचिरहेको छ?
महानगर र प्रदेश मात्रै नभएर सङ्घ, प्रदेश र स्थानीय तहको पाटो छ। आफ्नो आफ्नो जिम्मेवारीको कुरा छ। प्रदेश सरकारले के गर्ने, सङ्घ सरकारले के गर्ने, महानगरले के गर्ने भन्ने पाटो छ। त्यो प्रतिवेदन जुन एउटा समितिले बनाएको प्रतिवेदन सीमाङ्कन र नक्साङ्कनको पाटो छ, त्यो पाटो अनुसार हामी आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्ने विषय होइन। अब यो जग्गा त यहाँ कोही जग्गा चाहिँ आफ्नै पैतृक सम्पत्ति लाल पूर्जा भएको जग्गा होला, कोही चाहिँ दूषित हिसाबले पारित गरेको लाल पूर्जा होला, कोही सार्वजनिक जग्गा छ होला होइन। ती विषयमा अब एउटा चाहिँ अब कसरी जाने भन्ने विषयमा त सङ्घ सरकारले नै अब यो ताल क्षेत्र खास गरी सङ्घ सरकारको नै भएको हुनाले सङ्घ सरकारले त्यो विषय पाटो गर्ने कुरा, प्रदेश सरकारले त्यो आफ्नो जिम्मेवारीको कुरा र महानगरले आफ्नो पाटो गरेर जाने विषय रह्यो। अब पक्कै पनि आफ्नो पैतृक सम्पत्ति लाल पूर्जा भएको जग्गाको एउटा विषय हुने होला होइन। अब दूषित जग्गा कहिले यो पास गर्यो, कसरी गर्यो भन्ने विषयको एउटा पाटो होला, सार्वजनिक जग्गाको एउटा पाटो रहन्छ। हामी कानुनसँग जान्छौँ।
म प्रेम भट्टराई।
तपाईँको नि जग्गा पर्यो यहाँ?
हो, मेरो छोरीको।
ए ओके। अब यो तालको मापदण्डभित्र रहेका सबै संरचना चाहिँ प्रदेश सरकार र केन्द्र सरकार अथवा चाहिँ महानगर सबैले स्ट्रिक्टली जान्छु भन्दै गर्दाखेरि यो संरचना बनाउनु भएको रहेछ, यो अलिकति सरकारलाई पेल्नु भएको हो कि के हो कानुनी हिसाबमा भनिदिनुहोस् त।
संरचना आफ्नो बाउन्ड्री हो, घर आँगन बारेको मात्रै हो, अरू केही पनि गरेको छैन। यहाँ घर बनाउन लागेको छैन, यहाँ अरू कुनै पर्पज पनि छैन। पार्किङ अलिकति बढाइदिँदा राम्रो होला भनेर हो, चाहिँदैन भने हाम्रो के भएर।
ओके, यो भत्काइदिनुहुन्छ अब?
अब म अहिले तुरन्त त भत्काउँदैन, अहिले लगाइरहेको छु मैले, होइन लगाइरहेको छु। अहिले किन भत्काउनु पर्यो?
भोलिबाट नि लाउनुहुन्छ?
उहाँले त मलाई त अतिक्रमणकारी पनि भन्नुभयो मन्त्री समेतले। लाल पूर्जा पैसा राज्यलाई चाहिँ लिगली पैसा तिरेर लिएको जग्गालाई जो बाँचे न तालको जग्गा न अरू व्यक्तिको जग्गा न प्रति जग्गा कसैको जग्गा ओगटेर बनाएको त होइन। नापी आएर यहाँ चाहिँ यो यत्रो पर्छ भनेपछि एउटा सानो डिबिसी गर्नु पऱ्यो। अहिले डिबिसी गर्दाखेरि सबैको
त्यस्तो तालको मापदण्ड चाहिँ जुन काम गरेको छ नि,
अहिले घर बनाउनु लागेको होइन नि त, केही बनाउनु नदिने हो, एउटा बाउन्ड्री मात्रै लागेको हो बाबा। यसलाई चाहिँ इस्यु ठुलो बनाइयो हो। यहाँ घर बनाउनु लागेको भए यहाँ अब दायाँमा त बनाइरहेका छन्। मैले बनाउँदिनँ बाबा, यहाँ बनाउँदिनँ, घर बनाउनु योजना छैन, यहाँ बस्ने पनि होइन। अहिले आफ्नो जग्गा छुट्याएर मात्रै राख्ने हो। भोलि राज्यले मलाई क्षतिपूर्ति के यो मौजा दियो भने पनि त्यो जग्गा कति कहाँसम्म हो भनेर सोध्दैन, सोध्छ होला नि। त्यो यो यहाँदेखि यहाँसम्म हो भन्नको लागि मात्रै यो जग्गा यो बाउन्ड्री गरेको हो, अरू कुनै नियत छैन।
अब यो भत्काउन भन्यो नि त, के गर्नुहुन्छ?
अब भत्काउनु भत्काइराखोस्, के भत्दैन भत्काउनु।
तपाईँ आफू चाहिँ भत्काउनुहुन्न?
मैले किन भत्काउने? मेरो जग्गा मैले लगाएँ, अब म अन्याय परेको छु, अब कोही आएर तपाईँ आएर भत्काउनु भने भत्काउनुहोस्, मलाई अब के अन्त मैले केही गर्न सक्दिनँ, मसँग पावर छैन नि।
होइन, हाम्रो काम त त्यो होइन, हाम्रो काम त्यो होइन सर। मतलब मन्त्री र कार्यवाहक मैले भने
सुन्नुहोस्, म नागरिक हो, मेयर होस् मन्त्री होस् पावरवाला हो, उनीहरूको हातमा शक्ति छ। उनीहरूले गर्यो भने मसँग त केही छैन। उनीहरूले गर्न चाहे त जे पनि गर्छ नि त, हामी त रोएर बस्ने त होला नि।
जसो महानुभाव, मन्त्री सहितको टोली स्थलगत अनुगमनमा गयो र निर्देशन दिएको छ कि छिटोभन्दा छिटो तालको मापदण्ड मिचेर बनाइएका संरचना हटाउनुहोस्। एउटा, दुईटा, तिनवटा, चारवटा मात्रै होइन, थुप्रै संरचना छन् तालको मापदण्ड मिचेर बनाइएका। के साँच्चीकै ती सबै संरचनाहरू हट्छन् त? अब आशा चाहिँ गरौँ, तर भरोसा चाहिँ लाग्दैन, किनकि यसभन्दा अगाडि पनि पोखरा महानगरपालिकाले यही ठाउँमा बन्दै गरेको संरचना आएर 2-4 दिन लगाएर डोजर हान्यो, भत्कायो, तर फेरि त्यहाँका स्थानीय बासिन्दाले त्यसलाई पुनर्निर्माण गरे। तालको मापदण्डमा के साँच्चीकै सरकार आक्रामक बनेको हो त? अब क्लियर गर्छ त 65 मिटर कि हात्तीको दाँत जस्तो मात्रै हो, एक दिन आउने, अनुगमन गर्ने, दुई चारवटा इँटा ढलाउने, त्यस पछाडि फर्केर जाने, फेरि जग्गावालाले इँटा हालेर गाह्रो उठाउने। यो कहिलेसम्म चल्छ? त्यो बेला म कुराकानी गर्छु। मसँग हुनुहुन्छ ऊर्जा, जलस्रोत, खानेपानी तथा सिँचाइ मन्त्री हरिशरण आचार्य। मन्त्रीज्यू नमस्ते।
हस् नमस्ते। हजुर, हस् धन्यवाद।
यहाँलाई स्वागत छ। यो आज पनि आएर अनुगमन गर्नुभयो, एक दुईवटा इँटा ढाल्नुभयो, फेरि दुई चार दिन पछाडि अर्कोले इँटा उठाउँछ अनि फेरि आएर ढाल्नुहुन्छ। यो लुकामारी कहिलेसम्म हो?
यो लुकामारीको कुरा नै होइन, त्यो सरकारमा भएका प्रतिनिधिहरूको इच्छा शक्तिमा पनि भर पर्छ र उसले कति काम गर्ने, ऊ कति एक्सनमा जाने अथवा कानुन र चाहिँ राज्यको नीति अनुसार कति दृढ रहने भन्ने कुरामा पनि भर पर्छ। तर हामी चाहिँ म आफूको कुरा गर्ने हो भने अहिले महानगरपालिकाको उपमेयरजी यहाँ आउनुहुन्छ, वडाध्यक्षजी यहाँ आउनुहुन्छ, हामी सबै प्रतिबद्धताका साथ हामी लागेका छौँ। हामी एउटा मेकानिजम बनाएर यसको चाहिँ जुन ताल क्षेत्रका लगायत सिँचाइ जुन सिँचाइ आयोजनाहरूका जुन मापदण्ड मिचिएर जति पनि संरचनाहरू बनेका छन् वा अब बनाउँदै गरेका संरचनाहरू, हामी पहिलो प्रक्रिया हामी बनाउँदै गरेका प्रक्रिया जुन संरचनाहरू छन् जो उहाँहरूले चाहिँ भर्खर सुरुवात गर्न खोज्नु भएको छ त्यसलाई पहिलो नियन्त्रण गर्ने र त्यस पछाडि हिजोदेखि चाहिँ धेरै अगाडिदेखि संरचनाहरू बनाएर जो मापदण्ड मिचिराख्नु भएको छ उहाँहरूलाई पनि अब चाहिँ हामीले कानुनी दायरामा ल्याएर प्रक्रियागत रूपमा अगाडि बढाउने गरेर हामीले एउटा चाहिँ मन्त्रीको नेतृत्वमा सांसद, उपमेयरदेखि लिएर चाहिँ सबैको एउटा चाहिँ टिम हामीले 7 जनाको एउटा चाहिँ कमिटी पनि बनाएका छौँ वडाध्यक्ष सहितको, र त्यस पछाडि फेरि चाहिँ सचिवको नेतृत्वमा त्यसलाई कार्यान्वयन गर्ने गरेर महानगरपालिका र हाम्रो चाहिँ सहितको एउटा जोइन्टली एउटा टिम पनि बनिसकेको छ र त्यसलाई हामीले कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ। यो आक्रामक मात्रै होइन, अब यो कार्यान्वयनको प्रक्रिया सुरु भयो भनेर यहाँहरूले बुझ्दा हुन्छ।
65 मिटर हो कि यही दुई चारवटा संरचना बन्दैछन् यसलाई मात्रै हो?
65 मिटर नै हो, किन राज्यले बनाएको मापदण्ड भोलि त्यो मापदण्डलाई राज्यले चाहिँ घटाएर गयो, कानुनी हिसाबले गयो भने त्यो राज्यको कुरा भयो, होइन यसलाई चाहिँ जे छ त्यसैलाई चाहिँ मापदण्ड कायम गर्नुपर्छ भनेर गइसकेपछि अहिलेसम्म हामीले कानुनलाई 65 मिटरलाई मान्ने कुरा हो होइन। अहिलेसम्म राज्यले बनाइदिएको कानुन हामीले 65 मिटर हो, हामीले 65 मिटरलाई लागू गर्छौँ, यो गरेर छाड्छौँ।
वर्षौँदेखि बस्दै आएका 65 मिटरभित्र रहेका संरचनालाई पनि भत्काउनुहुन्छ? अब
यो त भत्काउने प्रक्रिया सुरुवात त भइसक्यो, भत्काइन्छ।
खपौदीबाट स्टार्ट गर्नुभयो, अरू थुप्रै पनि संरचनाहरू यस्ता छन् जो तालको मापदण्डभित्र छ। यहाँलाई स्मरण गराउँ, थाहा थियो कि थिएन, महानगरपालिकाले पनि यसभन्दा अगाडि एकचोटि आएर डोजर नहानेको चाहिँ होइन। डोजर हानो, आज भत्कायो, भोलिपल्ट आएर फेरि चाहिँ गाह्रो लागेको अवस्था थियो। कतै यो आजको अनुगमन पनि त्यस्तै त होइन भनेर भन्ने शङ्का गर्ने ठाउँ रह्यो नि त।
अब एउटा कुरा के हुन्छ भने नि, मैले भने नि सरकारमा रहेका प्रतिनिधिहरूको इच्छा शक्तिमा भर पर्छ। मैले पहिलो कुरा त्यो भने होइन, हामी कुनै पनि सम्झौता हामी यसमा गर्न तयार छैनौँ, हामी कुनै पनि चाहिँ कसैको चाहिँ सहमति मान्न तयार छैनौँ जहाँ कि राज्यले गरेको निर्णयलाई कार्यान्वयन नहोस्। त्यसो भएर हामी त्यो पुरापुर गर्छौँ र यो भत्काउँछौँ र 65 मिटरलाई हामी कायम गरी छाड्छौँ। यो कुरामा हामी दृढ छौँ।
कति समयभित्र?
अनि यो त समय कति लाग्छ भन्ने कुरा हामी कार्यान्वयनको प्रक्रियामा त्यो मेकानिजमभित्र रहेर हामीले काम गर्न सुरु गरिसकेका छौँ, त्यो गर्छौँ। फेरि जो तपाईँले भन्नुभएको छ नि आज आएर एउटाले भत्काउँछ फेरि अर्कोले बनाउँछ भनेर जो भन्नुभएको छ, म यो कुर्चीमा रहन्जेलसम्म म कुनै पनि ठाउँमा म बनाउन अब हुने बनाउन संरचना बनाउन दिन्न। म यो तपाईँसँग घोषणा गर्न चाहन्छु। र अब बाँकी अरू थप संरचना जुन हिजोदेखि बनिराखेका छन् त्यो संरचना बनेका ठाउँहरूमा पनि हामी भत्काउन अब हामी एउटा प्रक्रियागत रूपमा कानुनी प्रक्रियालाई चाहिँ एउटा टेकेर आधार बनाएर हामी चाहिँ अगाडि बढ्छौँ।
यस्तो नि मन्त्रीज्यू, अब निर्वाचन नजिकै छ, जनमैत्री काम गरौँ है भनेर निर्वाचनको प्रचार प्रसार गर्न थाल्नुभएको भनेर तपाईँलाई जनताले भन्न नपाउनु?
हामी त निर्वाचनको कुरा होइन, निर्वाचन आछ, निर्वाचन घोषणा भएको छ र अहिले निर्वाचन आउँदैछ त भोलि कहिले आउँछ त्यो छोडिदिनु न।
आउँदैछ नि त।
निर्वाचनको सन्दर्भमा हामी अब पपुलर बन्न आएको हो र यो त हुँदै होइन। हामी राज्यको नियम कानुनभित्र रहेर राज्यको नीतिलाई नियम कानुनलाई लागू गर्नुपर्छ भन्ने त्यो कर्तव्य पालक मान्छे हौँ। त्यसो भएर हामी त्यो जिम्मा लिएर राज्यको अभिभावक बनेर काम गरिराखेका कारणले त्यो अभिभावकले त त्यो पुरा गर्नु पऱ्यो नि। आज त्यो अभिभावकले त्यो पुरा गरेन भने कसले गर्छ त्यो?
ओके, तपाईँ मन्त्रीको चेयरमा हुनुहुन्छ, जहिलेसम्म त्यो चेयरमा बस्छु म काम गर्छु भन्दै गर्दाखेरि तर यो रेकर्ड हामीसँग सुरक्षित रहनेछ। तपाईँले फेरि त्यही दिन यो रिप्ले गरेर देखाएर प्रश्न फेरि गर्न नपरोस् र आज अनुगमनमा मन्त्री सहितको टोली जाँदैछ भनेर फेरि पछि लगाएर हामीले हिँड्न पर्दैन। अब यसरी बुझौँ, मतलब कार्यान्वयन हुन्छ।
जुन दिनसम्म हामी कुर्चीमा रहन्छौँ त्यो दिनसम्म हामी यो गण्डकी प्रदेश सरकारको अभिभावक हो, हामी त्यो भूमिकामा पुरापुर रहन्छौँ। तपाईँले फेरि पनि यही रेकर्ड सुनाउनुहोस्, त्यो दिन कहिल्यै पनि हरिशरण आचार्यले पछाडि फर्केर हेर्ने दिन आउने छैन, घोषणा गर्न चाहन्छु।
ढिलै भयो, राम्रै कामको सुरुवात गर्नुभएको छ, यहाँलाई सफलताको शुभकामना। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई पुनः के छ प्रतिबद्धता?
होइन, हामी राज्यले जुन कानुन बनाउँछ, राज्यले जुन मापदण्ड बनाउँछ, राज्यले जुन विधि बनाउँछ, त्यो विधि मापदण्ड र कानुनलाई पुरापुरी रूपमा पालन गर्नुपर्छ र सच्चा नागरिक र यो देशको वास्तविक अब चाहिँ जनताको रूपमा परिचय दिने गरेर आम नागरिकलाई पनि हामी अपिल गर्छौँ र त्यस पछाडि हामीले गर्नुपर्ने अभिभावकीय भूमिका पनि हामी निर्वाह गर्न हामी निरन्तर रूपमा प्रतिबद्ध छौँ।
अन्त्यमा जाँदा जाँदै मैले सोधिहालेँ, पोखरा महानगरपालिका वार्ड नम्बर 32 र 33लाई जोड्ने पुललाई गएर टुलु टुलु हेरेर फर्किनु भयो। सरकारसँग दम छ त्यस्ता कम्पनीलाई कारवाही गरेर देखाउने? हेर्नुहोस् त, 6 करोड 11 लाख खोलै खोला गएन त्यो।
होइन, यस्तो छ, त्यहाँ अहिले मैले त्यो सम्बन्धित निकायसँग फिल्डमै गएर कुरा गरेँ। कुरा गर्दाखेरि त्यो टेक्निकल हिसाबले त्यसको के छ भनेर मैले बुझ्न सक्ने कुरा पनि छैन, मैले त्यो बुझ्ने कुरा पनि भएन। म किन त्यो विषयसँग विज्ञ पनि होइन। नहुँदा नहुँदै पनि त्यसको व्यवहारिक पक्ष के छ भनेर मैले त्यहाँको जो डिजाइनर टिम छ, जसले चाहिँ सरकारलाई डिजाइन गरेर त्यो पुलको जिम्मा लियो र त्यस पछाडि अर्को निर्माण कम्पनी छ, निर्माण कम्पनीको टिमसँग पनि मैले सामान्य कुराकानी गरेँ। गरिसकेपछि उहाँहरूले चाहिँ के छ भने अहिले उहाँहरू कसको फल्ट हो भनेर पत्ता लगाउने ठाउँमा जाँदै हुनुहुन्छ, जहाँ त्यो अब चाहिँ निर्माण कम्पनीको दोष हो अथवा चाहिँ डिजाइनरको समस्या हो। यदि डिजाइनरको समस्या हो भने डिजाइनरले त्यसको सबै क्षतिपूर्ति बेहोर्नुपर्छ भन्ने ढङ्गले लिएर जान पर्यो र होइन अब चाहिँ त्यो निर्माण कम्पनीको चाहिँ जुन मेटेरियल छ त्यो मेटेरियल कमजोर प्रकारको उसले राखेर अथवा चाहिँ कमसल खालको राखेर त्यो समस्या पैदा भयो, के कारणले भयो भन्ने कुराको विषयवस्तु हामीले त्यो विषयमा छलफल गऱ्यौँ उहाँहरूसँग। र छलफल गरिसकेपछि उहाँहरूले होइन हामी पहिला फल्ट कसको देखाउँछौँ र देखाइसकेपछि अनि त्यस पछाडि बल्ल कारवाहीको प्रक्रियामा निर्माण कम्पनीले के भने हामीसँग त्यहीँ बसेर भने यदि हाम्रो समस्या हो भने निर्माण कम्पनीले फेरि यसरी नै राज्यसँग 1 रुपियाँ पनि पैसा नलिएकन हामी निर्माण कम्पनीले त्यस्तै पुल बनाउँछौँ, हामी फेरि त्यसलाई रिकन्स्ट्रक्सनको रूपमा हामी अगाडि बढ्छौँ भन्यो निर्माण कम्पनीले। र त्यस पछाडि अर्को डिजाइनर कम्पनीले फेरि यदि त्यो हो भने हामी नेपालमा अहिलेसम्म हामीले थाहा पाएसम्म यो पहिलो मोडेलको पुल बनाउँदैछौँ, त्यो यो मोडेलको पुल पहिलो बनाउँदैछौँ भनेपछि यसमा केही समस्या रहेछन् भने पनि हामी थप यसलाई चाहिँ फेरि नयाँ डिजाइन गरेर हामी यसको जिम्मा लिएर हामी काम गर्छौँ भनेर उनीहरूले भनेको कारणले गर्दाखेरि हामी त्यो प्रक्रियालाई त हामीले पर्खनु पर्यो फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। टिभी रिपोर्टर रामचन्द्र अधिकारीलाई धन्यवाद, त्यसै गरी धन्यवाद क्यामेरा पर्सन आश्विन र यो कार्यक्रम उत्पादन गर्दाखेरि समय दिनुहुने, साथ दिनुहुने तपाईँ सबैलाई अनि दृश्य सम्पादन कक्षको टिम र एमसिआरको टिमलाई। घरदेशमा परदेशमा जहाँ भएर जस्तो अवस्थामा रहेर हामीलाई हेरेर साथ दिनुभयो, यसै गरी माया गरिदिइराख्नुहोस्। जनचासोका विषयवस्तुलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति हामीले केही गर्न सकौँ भनेर औरात्र लागिरहँदा माया गरिदिने तपाईँ सबैलाई नमन गर्छु, धन्यवाद भन्छु। र यो श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।